जानु लागेको बिहान बिहान। अब चाहिँ हामी जाँदैछु बर हेर्नु लागि है। हाम्रो अब हल घरमा एउटा बर छ, बरको चाहिँ अब हल तोड्नु लागि जाँदैछु है। अहिले चाहिँ हामीले यहाँ बर हेर्न आएको थियौँ है। बर चाहिँ यस्तो रहेछ है। जाने हो, यसले पनि सुन्दैछ मलाई। अब चाहिँ हामीहरू यहाँ बर हेरिसकेर चाहिँ अब घरतिर फर्किनु लागेको है। अब भाइको रियाक्सन तपाईँले हेर्नुहोस् है, आफ्नै भिडियो हेरेर आफै रुन्छ हेर्नुहोस् है। बुढीको पार्सल आएछ है, कुर्ता सेट हो कि आएछ, खुसी भइरहेछ ऊ पुरा आमामा है, होइन नानी?
4 रुपियाँ। यो चल्दैन है।
अहिले चाहिँ बुढीको फ्लिपकार्टबाट पार्सल आएको रहेछ है। उसले चाहिँ कुर्तीको सेट मगाएको थियो र के कस्तो छ तपाईँले हेर्नुहोस् होला है। ऊ भाइ झन्डै लडे भाइ पनि च्युङ च्युङ बनायो मलाई पनि है।
ए, होइन होइन होइन।
ला भाइ त नाङ्गै छ। के कस्तो आएछ उहाँको लुगा अब हेरौँ। नानाले पनि मलाई कमेन्ट गर्नुभएको थियो कि अब चाहिँ है है भनेर चाहिँ अलिक कम्ती गर्नु भनेर, र त्यसै कारण चाहिँ म पनि अब प्रयास गर्दैछु यो है भन्ने चाहिँ यस्तो है भन्ने चाहिँ म अलिकति अब चाहिँ कम्ती गर्नु प्रयास गर्दैछु म पनि। हो हेर्नुहोस् होला के कस्तो छ, राम्रो छ यो?
राम्रो छ।
राम्रो लाग्यो अरे उसलाई। पैसा वसुल भयो?
भयो।
पैसा वसुल भयो अरे, त्यसमा ठिकै छ। त्यसमा उसले मगाएको है, अब उसलाई राम्रो लागेन भने त के गर्नुपर्ने अब है, ठिकै छ अरे। अब अहिले चाहिँ है बिहान बिहान नानीहरू खेल्नु आइरहेको छ हाम्रो भाइसँग। भाइ पनि उता खेल्दैछ, हाँस्दै है, खुसी हुँदै खेल्दैछ। नानीहरूले चाहिँ यहाँनिर बबल्स लिएर आएको रहेछ। यहाँ युबीले चाहिँ धनुकाँड बोकेर आएको रहेछ, अगाडि थियो त्यो टालिने खाले। भाइ पनि एकदमै खुसी भएर खेल्दैछ दिदीहरूसँग। हेर्नुहोस् होला है, सबैजना आफ्नो आफ्नो धुनमा मस्त छ। भाइको गाडी चाहिँ उ यहाँ तलनिर पडिरहेछ। भाइलाई चाहिँ अहिले मतलब छैन, अस्ति चाहिँ गाई गाई भनेर किन्नु मगायो हो, र अहिले चाहिँ छैन उसलाई, कुदिरहेछ यत्तिकै। आमा पुरा आयो, पुरा आयो बलुन, बलुन हेरे बबल्स।
Bubble maker. Bye.
योपालि युबीले कस्तो गर्यो इक्जाम?
राम्रो गरे।
राम्रो गर्यो? इन्सुमीले?
राम्रो।
निनियाङ फर्स्ट हुन्छ कि फुस हुन्छ?
राम्रो। दुईटा फर्स्ट भए। दुईटा एक्जाम छोडेको छ नि त, बिमार भयो।
बिमार भएर। युवराज फर्स्ट हुन्छ कि फुस हुन्छ?
फर्स्ट।
फर्स्ट हुन्छ।
मेरो
निनियाङ फर्स्ट हुन्छ कि फुस हुन्छ?
फर्स्ट। मेरो त इक्जाम पनि भइसकेन, रिजल्ट भइसक्यो।
संस्कृति के भयो योपालि?
पास।
पास मात्रै? फर्स्ट कि फुस भयो?
फर्स्ट।
फर्स्ट भयो। यसरी पढ्नुपर्छ सबैजना।
म फर्स्ट भएँ, म पनि।
यसरी नै पढ्नुपर्छ है सबै।
तिनजना फेल पो भयो त हाम्रो क्लासमा।
आमा बबल्स पुरा उडेर आयो, ला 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 ला, यस्तो छ हो अब।
आमाले खेल्नु त।
चाहिँ नानीहरू यहाँनिर खेलाउनासँग सबैजना खेल्दैछ।
यो खोलिदिनु न। यो किन चार्ज गर्नु हुँदैन?
त्यो यसको चार्जर बिग्रेको छैन, राम्रै छ हो, तर त्यसलाई चार्ज गर्ने त्यो चार्जरै भेटेको छैन।
ए।
भाइ पनि अहिले के खेलौँ के खेलौँ भएर
टेडी बियर यत्रो ल्याएको
घरि टेडी बियर फ्याँक्दैछ, घरि के गर्दैछ है।
घरि बबल्स खेल्दैछ।
भाइ टाटा बाई।
भन्छ नि,
भाइले त बाई पनि ब गर्छ। चाहिँ म नानीहरूलाई चाहिँ वान बाई वान गरेर है, एक एकजना गरेर एउटा क्वेसन सोध्छु ल। रेडी सबैजना?
Yes! Yes, sir.
लु अब एकजनाले भन, के सोध्नु तिमीलाई? इन्डियाको नेसनल एनिमल के हो?
The tiger.
Next,
Next.
इन्डियाको नेसनल बर्ड के हो? टेबलको स्पेलिङ गर त।
TABL.
Good. अब नेक्स्ट, अब युवराजले भन्छ तिनवटा अक्षरको शब्दको अक्षर भन नेपालीमा।
National. क ल म कलम।
कलम भनेको के हो?
अनि
कलम भनेको के हो? कलम भनेको पेन होइन? लु नेक्स्ट। अब आउँछ निनिहाङ।
क
अब निनिहाङले भन्छ इन्डियाको होइन प्रधानमन्त्रीको नाम के हो? के हो इन्डियाको प्राइम मिनिस्टरको?
मोदीजी।
गुड। अब नेक्स्ट, अब लास्ट ल, अब लास्ट क्वेसन फर अल, सबैलाई एक एकवटा क्वेसन अब लास्ट ल। अब युन्चुमीले भन्छ तिम्रो क्लासमा कतिजना स्टुडेन्ट छ?
4।
चारजना मात्रै? ए चारजना फर्स्ट नेपाली अन्त। ए अब संस्कृति ल, लु संस्कृति।
ए म पो
अब संस्कृतिको पापा र ममाको नाम के हो?
प्रियङ्का शेखर।
गुड। अब निनियाङको पालि ल। अब निनियाङले भन्छ नेपालको राष्ट्रिय पशुको नाम के हो?
ऊ भए पनि
थाहा भएन? गाई हो। के अरे? गाई हो।
No, cow, cow, cow.
Cow. अब हाम्रो भाइले भन्छ ल, भाइले भन्छ 1 2 3। खै भाइले त जान्दैन है बिचरा, भाइ त भर्खर भर्खर बोल्नु सिक्दैछ। अब last question for Yuvraj, okay? अब युवराजले भन्छ 2 को टेबल।
2 को टेबल 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10, 2 6 जा 12, 2 7 जा 14, 2 8 जा 16, 2 9 जा 18, 2 10 जा 20।
Very good. युवराज कुन चाहिँ क्लासमा पढ्छ?
UKG.
Very good. कुन चाहिँ स्कुल पढ्छ?
Bluebell.
Bluebell. अब निनियाङको what is the name of your school Niniang? यो युन्सुमी।
My school name is Bluebell English School.
All of you three of you, Niniang, Yuvraj and Yunsumi, you study at Bluebell school?
4.
संस्कृतिले कुन चाहिँ स्कुल पढ्छ?
I'm reading Modern Mission School.
कहाँनिर छ त्यो स्कुल चाहिँ? कहाँनिर छ? लाटपन्जर। लाटपन्जरबाट चाहिँ ऊ अहिले है यहाँनिर घर आउनु भएको छ है। हाम्रो भाइ त स्कुल पनि गएको छैन अहिले।
यही हो स्कुल।
अब यही स्कुल। अब लास्ट क्वेसन फर युन्सुमी ल। अब युन्सुमीले भन्छ जम्मा 10वटा एप्पल छ अरे हो। 10वटा एप्पलमा 5वटा युवराजले खायो, 4टा निनियाङले खायो, कतिवटा र उब्रियो?
1।
भेरी गुड। ताली, सबले ताली बजाऊ, क्ल्याप गर, सबले क्ल्याप गर। Very good. अब लु, अब संस्कृतिले भन्छ है, संस्कृतिको हातमा 5वटा माछा छ अरे हो।
अब त्यो पाँचवटा माछामा एउटा निनिहाङलाई दियो अरे, एउटा युनसुमीलाई दियो अरे, एउटा युवराजलाई दियो अरे। अब तिम्रो हातमा कतिवटा माछा रह्यो अब? चारवटा। कसरी यो चाहिँ? तिम्रोमा पाँचवटा माछा छ अरे। Five, you have five fish. पाँचवटा माछा छ अरे। पाँचवटामा एउटा निनिहाङलाई दियो अरे, एउटा युनसुमीलाई दियो अरे, एउटा युवराजलाई दियो अरे। तिम्रो हातमा कतिवटा रह्यो? पाँचवटामा एउटा निनिहाङलाई, एउटा युवराजलाई, एउटा युनसुमीलाई, कतिवटा रह्यो? Two. Very good, very good, very good. लु, अब लास्ट क्वेसन फर अल, ल, लास्ट क्वेसन फर निनिहाङ। अब निनिहाङले भन्छ है, एउटा बक्सामा होइन, एउटा बक्सामा पाँचवटा कार थियो अरे, पाँचवटा कार। एउटा हाम्रो फुच्चीले लग्यो अरे, एउटा युवराजले लग्यो अरे, एउटा युनसुमीले लग्यो अरे, अनि एउटा संस्कृतिले लग्यो अरे। कतिवटा रह्यो अब? ला, फेल। एउटा लास्ट एउटा उब्रिँदैन। 1, 2, 3, 4। तिम्रोमा पाँचवटा थिएन? जानेन, बिर्सेछ है, काउन्ट गर्नु मिस्टेक भयो है। लु, अब सबले भन्छ, के भन्छ तिमीले अब? लु, 1, 2, 3।
Please like, share, subscribe.
के गर्नुपर्छ अरे? मेरो च्यानललाई तपाईँले like, share and subscribe. Thank you.
Thank you.
अहिले चाहिँ आँप पाक्न पनि थालिसकेछ र हाम्रो भाइले पनि यहाँनिर फर्स्ट टाइम योपालि अघि खाएको जस्तो गरेको थियो है।
पिरो छ नि त भाइ।
अहिले भाइले चाहिँ बाजे र नाति यहाँनिर झगडा पर्दैछ।
पिरो छ। हाम गर। खै? हाम गर त लु। यहाँ, लु, फुक्नु त मिठायो। लु, लु, ल।
यहाँनिर अचार देखेर भाइले मुख पनि हा गर्दैछ, खानु पनि मन गर्दैछ।
खा। अरे, म
ठुलापालाई पो खुवाइदिँदैछ लु। उसले पनि मुख मिठाउँदैछ।
लु।
म्याङ्गो, अब भाइले म्याङ्गो खान्छ। ए, म्याङ्गो खाला भन्दा पानी पनि खेलाउनु थाल्यो। आम्मा। हाम्मा गर्नुहोस् त। Wow, mango. नखाने? हे, वाउ, मिठो। चाट्दैछ मात्रै उसले चाहिँ।
A few minutes later.
बर्खा सिजन लागिसक्यो। अब यो सिजनमा चाहिँ अब के हुन्छ भने, दाउराहरू निकै चाहिन्छ आगो बाल्नुको लागि। त्यही भएर चाहिँ अहिले नै यो दाउराहरू गेडेर है, सुक्खा ठाउँमा राखेन भने चाहिँ पछि अलिक झन् बर्खा एकदमै पुरै लागिसकेको बेलामा चाहिँ झन् अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ अहिले म यो दाउराहरू चिर्ने काम गरिरहेको छु। यो चाहिँ अस्तिदेखिको चाहिँ है, हिउँदोदेखिको थुपारेको दाउरा। खासमा यो चाहिँ अस्ति नै हामीले काटिसक्नुपर्ने, तर अलिकति बिजी भएको कारणले गर्दाखेरि चाहिँ अब यो दाउराहरू आज काट्दैछु म चाहिँ है। पहिला यहाँदेखि एउटादेखि सुरु गर्दैछु। अब आज कति काटिसक्छु तपाईँले यो हेर्दै गर्नुहोस् होला। दाउरा चाहिँ यहाँनिर काट्यो भने लगभग यस्तै 1.5-2 पिल चाहिँ होला। अब मेरो यहाँनिर काट्ने क्रम जारी भइरहेको छ र वहाँतिर गोठमुनि पनि यहाँ त्यहाँ राखिरहेको छ अलिअलि चाहिँ। र अब चाहिँ यो अब कतिसम्म हुन्छ है, कतिसम्म भ्याउने हो, अब त्यतिखेरसम्म काट्ने हो। र मेरो कार्यक्रम सुरु भइसक्यो। अब बिस्तारै गर्ने हो काम भनेको चाहिँ।
अस्ति भन्ने कुरा चाहिँ आज मलाई टक्क याद भयो है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ काम साँचे आफूलाई, खाना साँचे अरूलाई भनेको चाहिँ आज चाहिँ ठक्क मलाई याद आयो। र यस्तै प्रकारले आज चाहिँ मजाको घाम पनि लागिरहेको छ है, टलटलापुर घाम, टन्टलापुर घाम। आज चाहिँ सनबाथ पनि गरेको मैले, धेरै दिन भएको थियो घाम पनि देखा नपरेको। खतरा हुँदैछ नि यहाँ मेरो। अहिले चाहिँ आमा पनि कदमतलातिर लाग्नु भइसक्यो। उहाँ फुपूलाई चाहिँ सामानहरू लगिदिनु छ अलिअलि, त्यही भएर चाहिँ आज जानु भएको सामान लिएर। यो काठ मात्रै घरिघरि चेप्छ त के भयो? बस्तीमा है काम भनेको चाहिँ कहिले पनि सकिँदैन। हिजो अस्ति हामीले के रोपेको भने मकै रोपेको, मकै गोडेको, मकै काटिसक्यो, मकै छिपिसक्यो। सक्ने बित्तिकै अब फेरि आली तास्नुपर्छ, झार काट्नुपर्छ। त्यो सक्ने बित्तिकै फेरि हिजो अस्ति हामीले धानको बिउ पनि छर्यौँ, धान पनि उम्रिँदैछ दिनदिनै। र अब त्यो धानको बिउ उम्रिँदा ओर्दा बारी पनि जोतजात पारेर रेडी पार्नु पर्यो। रेडी परेर फेरि धान रोप्नु पर्यो। धान रोपिसकेर फेरि बिचबिचमा त्यसलाई फेरि गोडगाड गर्नु पर्यो, नभए फेरि के हुन्छ भने झार माथि बेसी पलाएर धानभन्दा अग्लो हुन्छ। अब त्यो मात्रै नभएर फेरि त्यसलाई फेरि काट्नु पर्यो, पछार्नु पर्यो। हो, कामले चाहिँ कहिल्यै छोड्दैन बस्तीमा। त्यही भएर चाहिँ बस्तीको मान्छे अब जो चाहिँ बस्तीमा काम गरिरहेको हुन्छ उहाँहरूलाई हेर्नुहोस् तपाईँहरू है, एकदम फिट हुन्छ शरीरहरू। र यस्तै हुन्छ गाउँ बस्तीमा चाहिँ। अहिले चाहिँ एकदमै चर्को घाम लागेर चाहिँ म पनि एकछिन यहाँ बसिरहेको। र अहिले चाहिँ बेसी चाहिँ होइन, एक दुई भारी चाहिँ दाउरा यहाँनिर चिरिसकेँ मैले चाहिँ है। घाम पनि आज निकै मजाको लागिरहेछ, चर्को भन्दिनँ, किनभने अब कतिले भन्छ है बर्खाको सिजनमा घाम किन नलागेको, पानी कति आयो भन्छ, फेरि घाम लाग्दाखेरि पानी किन नआएको, घाम कति लागेको भन्छ होइन। त्यही भएर चाहिँ मलाई चाहिँ आज ठिकै लागिरहेछ, किनभने अब भाइको लुगा पनि यहाँनिर सुक्नुपर्ने छ। र आज चाहिँ म यति नै दाउरा यति नै चिर्ने, अब भोलिको लागि फेरि अलिकति साँचेर राख्नु त होइन, निकै टन्नै छ अझै पनि। अहिले चाहिँ 12 बजीको खानासाना खाएर एकछिन आराम गरेर यो मल चाहिँ यहाँनिर लगाइँदैछ डोब डोब जग्गामा। यो चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ अब यहाँनिर बर्खाको बेलामा सब्जीहरू त्यस्तो राम्रो हुँदैन, किनभने पानी बेसी भएको कारणले चाहिँ मर्छ है। र त्यस अब सब्जी लाग्यो भने मर्छ। अब त्यही भएर चाहिँ यसपालि चाहिँ फर्स्ट टाइम मैले चाहिँ र मेरो बुढीले, मेरो भिडियोग्राफर यहाँनिर चाहिँ फुल रोप्ने चाहिँ कुरा भएकोले गर्दा यो मल चाहिँ अहिले यहाँ डोब डोबमा हाल्दैछु। हिजो अस्ति चाहिँ अब आमाले चाहिँ होइन यहाँ तलनिर सयपत्रीको बियाडे बिउ राख्नु भएको छ र त्यही भएर चाहिँ अब त्यो बिउलाई चाहिँ यहाँनिर एकपल्ट चाहिँ ट्राई गर्ने हुन्छ हुँदैन, भयो भने त राम्रै हो। त्यही भनेर चाहिँ यहाँनिर चाहिँ यो मल पनि फेरि यहाँ हेर्नुहोस् कस्तो दामी छ। यो मल चाहिँ फेरि तपाईँको गाईको मल होइन, यो चाहिँ सुँगुरको मल हो है। र यो सुँगुरको मल चाहिँ यो डोब डोबमा लगाएर चाहिँ योपालि चाहिँ यहाँनिर सयपत्री रोप्ने भनेर चाहिँ हाम्रो प्रयास छ। र यता पनि है यसमा चाहिँ हाम्रो यो अस्ति लगाएको जुन चाहिँ यो अदुवा छ, बेचुक भन्छ यसलाई चाहिँ राई भाषामा।
यो चाहिँ अलि निकै ठुल्ठुलो भइसकेको छ र झार पनि पलाएको छ। र यो अदुवाको वरिपरि चाहिँ अलिअलि यसरी झार पनि गोड्ने, जति झार पलाएको सबै त्यो त गोड्नै पर्छ। यस्तो छ। यसलाई चाहिँ अहिले एक जग्गा पारेर चाहिँ पर लगाएर चाहिँ फ्याँकिदिने। र उतापट्टि चाहिँ सयपत्री, यतापट्टि चाहिँ अदुवा हुन्छ। अदुवा चाहिँ हाम्रो बेसी लगाएनौँ योपालि, एउटा ड्याङ, दुईवटा ड्याङ, तिनवटा ड्याङ र यसमा चारवटा ड्याङ चाहिँ हाम्रो योपालि अदुवा रोपेको छु। अब अदुवा रोप्नै पर्छ हाम्रो चाहिँ, किनभने चाहिँ अब नयाँ अदुवा त चाहिन्छ पितृ गर्दाखेरि। अब पितृ गर्दाखेरि अरूले त्यो चढाएको अदुवा चाहिँ हामीहरू चढाउनु हुँदैन। त्यही भएर चाहिँ घरमा चाहिँ एउटा विधिको निम्ति भए पनि अलिकति चाहिँ हामीले अदुवा चाहिँ लगाउनु पर्ने हुन्छ। राईको अहिले म सँगसँगै मेरो श्रीमतीले पनि यहाँनिर जुन चाहिँ अदुवा यानि कि बेचुकको चाहिँ यता झार निकै पलाएकोले गर्दाखेरि उसले पनि यहाँनिर गोड्नु मलाई सघाइरहेछ। हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुनेछ। अहिले चाहिँ अघिभन्दा निकै सफा पनि देखियो। अघि चाहिँ निकै झ्यार पलाएको थियो, जस्तै कि यहाँनिर तपाईँले देख्नुहुँदैछ अहिले। अहिले पछि चाहिँ यो सबै एकदमै क्लियर हुन्छ। तपाईँ हेर्दै जानुहोस् कसरी सफा गर्छ। एकदमै सफा हुँदै आउँदैछ अहिले चाहिँ। हात चाहिँ एकदमै स्पिड छ कि कसो हौ? तिमी के भन्छौ?
होला कि होइन कि?
अदुवा गोडेको राम्रो कि नराम्रो यो झ्यारहरू अदुवामा?
झार गोडेको चाहिँ नराम्रो हुन्छ।
भनेपछि राम्रो है। झार गोड्यो भने चाहिँ के हुन्छ?
अदुवा राम्रो हुन्छ।
झार गोड्यो भने चाहिँ अदुवा पनि राम्रो हुन्छ अरे हो। र अहिले यो हाम्रो किचन गार्डन भनौँ है, यसमा चाहिँ धेर त लगाएको छैनौँ हामीले, धेर धेर मात्रामा, जस्तै कि अब किनबेच गर्नुको लागि चाहिँ, खरिददारी गर्नुको लागि चाहिँ, र अलिअलि भए पनि अर्ग्यानिक खानुको लागि चाहिँ हाम्रो यहाँ भेन्डी पनि छ अलिकति। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। तपाईँलाई म देखाउँछु अझै राम्ररी। तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक भेन्डी। आधी उधी त टिपी पनि सकेको रहेछ। अझै पनि यो फल लाग्ने काम भइरहेको छ, फल लागिरहेको छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। फुल पनि फुलिरहेको छ यहाँनिर। यता निकै ठुलो झुसुले पनि रहेछ एउटा, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ पनि ठुलो भेन्डी छ, अलिअलि कमिला पनि लागेको रहेछ। र जे भए पनि अलिकति भए पनि है हामीले चाहिँ अर्ग्यानिक खानु पाउँछौँ। र यहाँनिर डल्ले खोर्सानी पनि हामीले प्रयास गरेको थियौँ यो पोली मल्चिङ गरेर। खै सबै त राम्रो भएन, एक दुईवटा चाहिँ अलिअलि यहाँ अहिले फुल्ने स्थितिमा भइरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ डल्ले खोर्सानीको यो फुल बोटमा चाहिँ। र यो चाहिँ लेखाली काँक्रा, यो काँक्राको बोट चाहिँ उकालै मात्रै जान्छ, उकालै मात्रै जान्छ। तपाईँले हेर्न सक्नुहुनेछ है, यस्तो लेखाली काँक्राको पत्ता पनि निकै ठुल्ठुलो हुँदो रहेछ। र हिजो अस्ति मैले यहाँनिर फुल फुलेको लागेको थियो, ऊ माथि अलिकति फुल फुल्दै रहेछ। यहाँबाट चाहिँ यहाँदेखिको चाहिँ अलिक क्लियर देखियो। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो फुल लागेको चाहिँ। अझै तपाईँलाई म छेउबाट देखाउने प्रयास गर्दैछु। यता अनि अलिक माथि माथितिर पनि यसरी फुल लाग्न सुरु भएको रहेछ। अब अलिक दिनमा यसले पनि अब फल्नु सुरु हुन्छ, तपाईँलाई म देखाउने छु त्यही दिन। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ झ्यार चाहिँ सबै हामीले उखेलिसकेर चाहिँ एकदमै क्लियर, एकदमै सफा देखिरहेछ। हेर्नुहोस् होला तपाईँहरूले यहाँ। र यहाँनिर मल लगाउने काम पनि सिद्धिसकेको छ। र अब यसमा चाहिँ अलिकति बेलुका भएर चाहिँ मजाले यो मल र माटो अलिकति मिसाएर मोलेर चाहिँ दुईवटा मिक्स गरेर त्यहाँदेखिको पछि चाहिँ यसमा चाहिँ हामीले सयपत्री रोप्ने। र अहिले भर्खर चाहिँ म मेरो ड्युटी गरेर है फर्किँदैछु मेरो बसन्तीमा।